गृहमन्त्रीले किन नभन्ने? म पुरानो दलको नेताहरू जस्तो होइन, काङ्ग्रेस एमाले माओवादी जस्तो होइन, अरूले चाहिँ अरूको मात्रै छानबिन गरौँ भन्छन्, म त्यस्तो नेता हो, ल्याउनुहोस् पहिला मेरै छानबिन गरौँ भनेर उहाँले भन्न किन नसके? सहकारी ठगी भएको हो कि होइन भन्दा हो, छानबिन गरौँ कि नगरौँ? नगरौँ। सहकारीको पैसा कम्पनीमा हाल्न पाइन्छ कि पाइँदैन भन्दा पाइन्न। छानबिन गरौँ न त त्यसो भए, सहकारीको पैसा कम्पनीमा आएको हो कि होइन भन्दा किन छानबिन? सबाट नाम उठेका 5वटा सहकारीको 80 करोड रुपियाँ गोर्खा मिडियामा हालिएको हो कि होइन? सबाट नाम उठेका सूर्यदर्शन सहकारीदेखि सानो पहिला सहकारीदेखि 5वटा सबाट नाम उठेका सहकारीहरूको पैसा 80 करोड रुपियाँ तपाईँले काम गरेको गोर्खा मिडिया नेटवर्कमा हालिएको हो कि होइन भन्दा हो। छानबिन गरौँ त भन्दा किन छानबिन? के को छानबिन? कुन छानबिन? कुन पैसा? ए बाबा, जीबी राईजी अध्यक्ष भएको बेला तपाईँ टिभीको कार्यक्रम चलाउनुहुन्थ्यो, कार्यक्रम चलाउने मात्रै होइन, एमडी पनि हुनुहुन्थ्यो, एमडी मात्रै होइन सञ्चालक हुनुहुन्थ्यो, हो कि होइन भन्दा हो। यहाँ उभिएर काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले रासोपाको सभापति रवि लामिछाने दोषी हो भनेर किटान गर्न पाउँदैन। अनि संसदमा उभिएर यो देशको प्रधानमन्त्रीले पनि उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्न पाउनुहुन्न। हामी राजनीति गर्ने मान्छेहरू हौँ, हामी आशंका गर्न पाउँछौँ, फैसला गर्ने छानबिन समितिले हो। संसदीय छानबिन समिति बनाऊ, निर्दोष हुनुहुन्छ माला लगाएर सम्मान गरौँ न, दोषी त किन भयो, कानुन बमोजिम कारवाही होला। यो इलामको कसैलाई थाहा छ कि छैन? थाहा छैन कि छैन? सम्झिनुहोस्, त्यो टेलिभिजन थियो, त्यो टेलिभिजनमा म बोल्नुहुन्थ्यो, बोल्ने मात्रै होइन मालिक हुनुहुन्थ्यो। 80 करोड रुपियाँ त्यहाँ आयो, आज त्यो टेलिभिजन बन्द भयो, 80 करोड रुपियाँ कहाँ गयो? थियो कि थिएन? थियो। आएको हो कि होइन? हो। छानबिन गराउनु भन्दा कुन छानबिन, किन छानबिन? इलामको एउटा गाउँको सोझो एउटा राई दाजुले 5000 रुपियाँ कसैको खायो भनेर चौकीमा मुद्दा पर्यो भने चौकीको प्रहरी गएर लिएर आएर कारवाही हुनुपर्ने। अनि काङ्ग्रेस, एमाले, माओवादी या रासोपा कसैको नेतालाई 80-80 करोडको मुद्दा हुँदै गर्दा पुलिसले सलट ठोकेर बस्नुपर्ने, छानबिन नहुनुपर्ने, के यही हो लोकतन्त्र तपाईँ हामीले परिकल्पना गरेको? त्यसैले जीबी राईजी मालिक, रविजी पनि मालिक, आदरणीय मित्र नै हुनुहुन्छ, साथी नै हुनुहुन्छ रविजी, बसुट पनि हुन्छ, कुराकानी पनि हुन्छ। हामीले सोध्यौँ पनि, ए यार एउटा मालिकलाई चाहिँ रेड कर्नर नोटिस पक्रेर ले बाहिरबाट, अर्को मालिकलाई चाहिँ रेड कार्पेट, एउटा मालिकलाई चाहिँ प्रहरीले भेटिसक्दा पक्राउ गर्नुपर्ने, अर्को मालिकलाई चाहिँ देखिसक्दा सलाम ठोक्नुपर्ने, यो कहाँको न्याय हो? अहिले त्यो टेलिभिजन बन्द भइसक्यो, 80 करोड रुपियाँ डुबेको छ। काङ्ग्रेसलाई भोट दिन जो चाहनुहुन्न होला यो कुरा सुन्दै गर्दा त्यसमा हामी दुःख व्यक्त गर्दैनौँ, तर सम्झिनु होला, मकै पोल्दै गरेकी एउटी आमाले दिनभरि मकै पोलेर छोरा र छोरीको घाँस पुर्याएर अनि आफ्नो घाँस चाहिँ कटाइराखेर त्यो घाँसको पैसा लगेर सहकारीमा हालेको पैसा लुटिएको छ भने इलाम चाहिँ छैन भनेर भन्न सक्छ? जुत्ता सिउँदै गर्दा, कसैको खुट्टाको जुत्तामा पालिस लाउँदै गर्दा जम्मा गरेको पैसाले दिनभरि अर्काको खुट्टा समातेर पालिस गरेको पैसाले घरमा लगेर दाल चामल छोरी छोरा श्रीमती आमालाई खुवाउँदै गर्दा अनि आफ्नै चाहिँ घाँस अलिकति काटिराखेर लगेर सहकारीमा जम्मा गरेको पैसा लुटिराखेर कहीँ कतै छानबिनै हुनु हुँदैन भन्छ भने के इलाम छानबिन हुनु हुँदैन भन्छ? म आज इलामलाई यो प्रश्न तपाईँहरूलाई सोध्न पनि आएको। अनि यो पनि भन्यौँ हामीले, मित्र त्यो टिभीमा काम गर्ने र त्यो टिभीको मालिक भएको रवि लामिछाने कतै अर्कै पो थियो कि छानबिन गरौँ, अर्को पनि त हुनसक्छ। हामी त सिरियल हेरिरहेको छौँ नि, अनुहार मिलेको फिल्ममा हुन्छ नि, बा त्यो पो हो कि। त्यसैले यो प्रश्नलाई पनि म यति नै उठाउन चाहन्छु। अनि यहाँनिर एउटा कुरा जोड्न चाहन्छु, सहकारीको ठगी त हो कि होइन छानबिन गरेर भनौँला, तर सङ्घीयतामा ठगी तपाईँहरूलाई म उदाहरण दिन्छु, धैर्यतापूर्वक सुन्नुहोला। सहकारीको ठगी हो होइन भन्ने कुरो छानबिन गर्नुपर्छ, तर सङ्घीयतामा ठगी हो कि होइन सिधा क्लियर छ। उम्मेदवार उठाउँदै गर्दा उम्मेदवारलाई सोध्नुभयो, उम्मेदवारले भन्नुभयो अरे म त राजसभाको उम्मेदवार हुने हो भने मेरो त पहिचानको मुद्दा छ, मेरो त सङ्घीयताको मुद्दा छ। जो साथी उम्मेदवार बन्नुभयो उहाँले पहिला भन्नुभएको छ, अनि उहाँहरूले छलफल गरेपछि होइन हामी सङ्घीयता मान्छौँ, पहिचान मान्छौँ, तपाईँ उम्मेदवार बनिदिनुहोस्। माओवादी पार्टीबाट ल्याइराखेर एउटा मित्रलाई उम्मेदवार बनाउनु भयो, उम्मेदवारलाई शुभकामना छ। तर यसो सम्झिनुहोस् त, सङ्घीयतामा प्रतिबद्ध भएको दलले प्रदेश सांसदको उम्मेदवार उठाउँछ कि उठाउँदैन? चुनाव दुई ठाउँमा हुँदैछ, एउटा इलामको क्षेत्र नम्बर 2 मा, अर्को बझाङको प्रदेश सभामा। बझाङको प्रदेश सभामा सोधेर हेर्नुहोस् त उम्मेदवार उठाइएको छ कि छैन। इलाममा आएर भन्ने हामी तपाईँहरूको पहिचानलाई मान्छौँ, इलाममा आएर भन्ने सङ्घीयतालाई बलियो बनाउने कानुन बनाउन चाहन्छौँ, अनि बझाङमा खोइ तपाईँको उम्मेदवार भनेर भन्दै गर्दा एकजना युवा मित्रले भन्नुभयो मलाई अस्ति, हामी एउटा युवा मित्रसँग छलफलमा बसेका थियौँ, युवा मित्रले भन्नुभयो अब नलाग्नु लागिहाल्यो, यो पुरानो दल काङ्ग्रेसले हाम्रो पारा लाउला जस्तो छैन भनेर लागिहाल्यो, तर लाग्दै गर्दा के कुरा पनि हाम्रो शर्त थियो भने सङ्घीयता र पहिचानको कुरा पनि शर्त थियो। लाग्न चाहिँ लागिहाल्यो उता, अहिले सुनेको त बझाङमा त उम्मेदवारै छैनन् अरे, सिधै सहकारी ठगी भन्दा पनि सङ्घीयतामा ठुलो ठगी गरेछन् दाइ। अब कुद्न चाहिँ उता कुदिएको छ, फर्केर आउँदा तुरुन्तै लाज हुन्छ, पार्टीमा फर्क्यो भने पनि राम्रो नहोला, कुद्न चाहिँ उतै कुदिन्छ, तर वैशाखको 15 गते रुख चुनाव चिन्हमा ड्यामसँग भोट ठोकिन्छ भन्ने कुरा चाहिँ उहाँले बोल्नु भएको छ। धेरैले आज त्यो खालको मनोविज्ञान राख्नुभएको मैले पाएको छु। त्यसैले तपाईँहरू सबैलाई मेरो अन्तिममा आग्रह छ, फेरि पनि आग्रह छ, इलाममा केही भएको छैन भन्ने कुरा भन्दै आएको साथीहरूको बिचमा केही भएको छ भन्ने कुरा हामी भन्दै आएका छौँ। केही भएको कुराको जगमा इलामको चियाको ब्रान्डिङ गरेर जाने सन्दर्भ होस्, इलामको पहिचान बढाएर जाने सन्दर्भ होस्, यहाँनिर अहिले इलाम इलाम भनेर हाम्रा उम्मेदवारले प्रस्तावित गरेको कार्ययोजना होस्, यो पानी पर्न लागेको मौसमको बेलामा पनि मैले लामो नभनिकन यति मात्रै चाहिँ आग्रह गर्छु, सायद भगवान इन्द्रले पनि काङ्ग्रेसको विजयको लागि शुभेच्छा राख्नको होला, कुनै गरम नभइकन शीतल मौसम बनाइराखेर पानीले थोरै थोरै स्वागत गरेको होला। मैले अभिव्यक्ति टुङ्ग्याउनु पर्छ भन्ने तपाईँहरूको यो बेलामा मैले अनुभूति गर्दै गर्दा म केवल यति आग्रह गर्न चाहन्छु अन्तिममा कि तपाईँ हामी सबैले यो वैशाख 15 को लागि सब एक ढिका भएर जुट्नु छ। खुला सभा भए पनि मैले यति चाहिँ भन्नै पर्छ, यहाँ पार्टीका साथीहरू वडा वडामा प्रतिनिधि भएर विभिन्न समुदायमा प्रतिनिधि भएर जानुभएको छ। सबैले एक ढिका भएर जुटेर गाउँमा कार्य गर्नु छ, गाउँमा कार्य गरिराखेर परिणाम ल्याउने कुरामा जानु छ। वैशाख 15 गते नजिकिँदैछ, अब केही समयको विषय मात्रै हो। तपाईँहरू सबैले दृढता राख्नुहुनेछ, एउटा बलियो काङ्ग्रेसलाई बनाइराखेर मुलुकलाई समन्वय गरेर हामीले जानु छ। अरू दलको मञ्चमा जाँदै गर्दा सोझै गालीको कुरो, पुरानो दलको दिन गए भनिदिएको कुरो या पहिचानको विरोध गरेको कुरा मात्रै हुन्छ। काङ्ग्रेसले पहिचानको पनि कुरालाई समेट्नु छ, नयाँको भावनालाई पनि सुन्नु छ। देशका लागि हामीले के गर्यौँ हामी त्यो राख्छौँ, अरू दलले पनि त्यसरी राखेर जाउँ। भएन, बनेन, बिग्रियो, भत्कियो, सकियो, निराशाको कुरा गरेर मात्रै हुँदैन। हामीले गरेका कर्महरू छन्, ती कर्महरू पनि संक्षिप्तमा म तपाईँहरू समक्ष राख्छु। इलामकै लागि गरिएका कर्महरू म राख्छु। चौथो, हामी आगामी दिनमा के गर्न चाहन्छौँ, हामी इलामको अनुहार कसरी बदल्न चाहन्छौँ, राष्ट्रको अनुहार बदल्नलाई हामी के सङ्कल्प गर्न चाहन्छौँ, हामीले यो राखेर जाने हो। पाँचौँ, राजनीतिभित्रका व्यतिथिहरू उप प्रहार गरेर जाने हो। आज सबैलाई छ एउटै चाहना, चुनाव कसले जित्छ भन्ने कुरो भन्दा पनि गाउँमा रहनुभएको मतदाता आदरणीय आमाले, आदरणीय बुबाले अहिले मेरो आवाज सुनिरहनु भएको छ भने सबैभन्दा बढी चिन्ता र चासो छ उहाँहरूलाई, जित्नलाई जसले जित्ला तर कम्तीमा राजनीतिको अनुहार बदलिदिए भए हुन्थ्यो, राजनीतिमा सुधार भइदिए भए हुन्थ्यो। त्यसैले हामीले भन्दै आएका छौँ, काङ्ग्रेसले हिजो राजनीतिक परिवर्तन भयो, अब राजनीतिमा परिवर्तन गर्ने कुरामा लाग्ने हो। त्यसैले यो बेलामा सबैभन्दा पहिले राजनीतिले समाजमा आशा जगाउनुपर्छ, राजनीतिले समाजमा विश्वास जगाउनुपर्छ भन्ने अभिव्यक्ति म राख्न चाहन्छु। इलाम, विगतको इलाम र आजको इलामको बिचमा धेरै फरक छ। कतिपय साथीहरू मैले सुने, साथीहरूको सबै सभामा आफै गएर सुन्न सकिन्न, तर साथीहरूले पठाएको टिपोटहरू सुन्न सकिन्छ, युट्युबहरूमा आएको, फेसबुकहरूमा आएको भाषणहरू सुन्न सकिन्छ। इलामको गाउँमा जाँदै गर्दा कतिपयले भन्दै गरेको मैले सुने कि होइन, पुरानो दलहरूले अथवा काङ्ग्रेसले नेतृत्व गरेर यत्रो वर्षसम्म इलाममा केही पनि भएन, इलाममा केही पनि परिवर्तन भएन। काङ्ग्रेसलाई भोट नदिन चाहनुहुन्छ, आफ्नो पार्टीलाई मत माग्न चाहनुहुन्छ, स्वाभाविक हो आफ्नो पार्टीको लागि मत माग्नुहोस्, तर तथ्यमा उभिएर मागौँ। आज इलामकै आमा बुबा दिदीबहिनी दाजुभाइहरूले सम्झिँदै गर्दा के इलाममा बितेको 2 दशक, 2.5 दशक, 3 दशकको बिचमा केही भएन? के इलाम जहाँ थियो त्यही छ? म बाटोको कुरो सम्झिन चाहन्छु। झापाबाट यो पाँचथर पुग्दै गर्दाखेरि मलाई नै सम्झना छ, बिहान 4:30 बजे बसमा चढेको विश्वप्रकाश कुनै बेलामा रातिको 11 बजे फिदिम बजार पुगेको पनि सम्झना छ। आज बिर्तामोडबाट गाडी चढेको मान्छे उज्यालोमै माथिल्लो फेदी काफ्लेटारतिर गएर पाथिभराको फेदीमा गएर बास बस्छ र भोलिपल्ट बिहानै पाथिभराको दर्शन गरेर अपराह्न हुँदै गर्दा झापा पुग्न सक्छ। के यो बाटो त्यो बेलामा त्यस्तै थियो? काङ्ग्रेसले नेतृत्व गरिराखेको कालखण्डमा हामीले बिर्सिनु हुँदैन, यो बाटो एउटा मेरुदण्डको रूपमा खडा भयो। आज इलाम र झापा र पाँचथर र ताप्लेजुङ एउटा बाटोले जोड्दै गर्दाखेरि कम्तीमा हामी एउटा कनेक्टिभिटीको कुराको सन्दर्भमा एउटा सहजतामा पुगेका छौँ। हामीले यो बिर्सिनु हुँदैन। थुप्रै उदाहरणहरू छन्, मैले लामो उदाहरणहरूमा जान्न, तर 2 नम्बर क्षेत्रकै अधिकांश भागहरू हिजो कस्तो थिए बाटोको सन्दर्भमा, आज कस्तो छ तपाईहरूले जान्नुहुन्छ। यद्यपि थुप्रै बाटोहरू अलपत्र छन्, किन ढिलो भइरहेको छ भनेर हामीले आवाज उठाउने हो। केही भइरहेको छैन होइन, भइरहेको छ, तर ढिलो किन भइरहेको छ? बाटो बन्दै छैन होइन, बन्दैछ, तर किन ढिलो बन्दैछ? हामी सबै दलले ध्यान दिनुपर्ने कुरा त त्यो हो नि, हाम्रो दबाब हुनुपर्ने कुरा त्यो हो नि। तर केही भएको छैन भन्ने कुरा मलाई लाग्छ त्यो सत्यमा आधारित तथ्य होइन। मलाई सम्झना छ, त्यो झापामा मेरो गाउँ रहेको बुद्ध शान्तिको शान्तिनगरको पारिपट्टि, शान्तिनगरको त्यो टुटेबरतिरको एरिया, सन्तपुरतिरको एरियामा अँध्यारोमा सुत्दै गर्दाखेरि इलाम यतापट्टि अलिअलि झलमल्ल देखिन्थ्यो। तर के 46 को परिवर्तनभन्दा अगाडि इलाम झलमल्ल थियो? के पुवा खोलामा आएर गिरिजाप्रसाद कोइरालाले 6.5 मेगावाटको बिजुलीको शिलान्यास आफै गर्नुभएको होइन र? के इलामका आमा बुबा दिदीबहिनी दाजुभाइले यो सम्झिनु भएको छैन र? गिरिजाप्रसाद कोइरालाले शिलान्यास गर्नुभयो, गिरिजाप्रसाद कोइरालाले उद्घाटन गर्नुभयो, अनि इलामको डाँडाहरूमा बिजुली बत्ती बल्न थाल्यो। आज त नेसनल ग्रिडमा जोडिएर हिजो 9% मान्छेको घरमा देशभरि बिजुली बलेको थियो, आज 9% मान्छेको घरमा मात्रै बिजुली बल्नलाई देशभरि बाँकी छ। इलामको अधिकांश भेगमा बिजुली बत्ती पुगेको छ। के यो अवधिको बिचमा केही भएन कसैले भन्दै गर्दाखेरि यो तथ्यलाई के बिर्सिन मिल्छ? संसारको कुरा गर्दै गर्दाखेरि इलामको गाउँमा पछिल्लो युवा पुस्तालाई आवा भनेको के हो थाहा छैन, तर उहाँहरूले सोध्नुभयो भने आफ्नै बाबा आमालाई ए आवा आएको छ रे भनेर भन्ने चलन थियो इलामकै गाउँमा पनि। आवा आयो रे, सहरमा आवा आएको छ रे, सहरबाट आवा आएको छ रे भन्ने इलामको गाउँमा आज प्रत्येकसँग हातमा मोबाइल छ। के यो 46 को परिवर्तन पछाडि काङ्ग्रेस नेतृत्वमा सरकारमा पुगेपछि भएको होइन? मेरो आवाज आज धेरै पसलहरू आज बन्द हुने दिन छ, शनिबारको दिन इलाम बजार ठप्पै भएर बन्द हुन्छ। तर जतिले सुनिरहनु भएको छ भरे चर्चा गर्दै गर्दा यही इलामको बजारमा 250वटा ल्यान्डलाइनलाई स्थापित गर्ने काम बहुदल आइसकेपछि काङ्ग्रेसले गरेको होइन र? आज ल्यान्डलाइनभन्दा हात हातमा मोबाइल छ, त्यसको महत्त्व कम भयो होला, तर पनि सुरुवातमा खनेको जग त त्यो जे हो त्यसलाई हामीले बिर्सिनु मन मिल्दैन जो काङ्ग्रेसको पालामा आएको थियो। हामीले स्वास्थ्यको सन्दर्भमा, शिक्षाको सन्दर्भमा पनि इलाम जहाँ थियो आज त्यहाँ छैन। 46 सालको परिवर्तनभन्दा अगाडि गाउँमा, इलामको गाउँहरूमा उपस्वास्थ्य चौकीहरू नगण्य मात्रामा थिए। आज 46 को परिवर्तन पछाडि 48वटै पालिकाहरूमा उपस्वास्थ्य चौकीहरू जहाँ पुग्न बाँकी थिए ती सबै पालिकाहरूमा उपस्वास्थ्य चौकीहरू पुगे, साबिक 48 गाविसहरूमा। यही इलामको सदरमुकाममा 15 बेडबाट 25 बेड हुँदै 50 बेडको स्तरोन्नति गर्ने कुरामा काङ्ग्रेस पार्टीको भूमिका रह्यो। 50 बेडको स्तरोन्नति भएको इलामको अस्पताल तपाईँहरू जो जानुभएको छ, के 46 साल 50 सालतिरको अस्पताल त्यही हो? यहाँको बढेको भौतिक संरचना, यहाँको 8वटा 9वटा विभागहरू बनेको विभागहरू, यहाँनिर डाक्टरको दुईटाबाट बनेका 17, 16, 17वटा पुगेका दरबन्दीहरू, के यो अवधिमा भएको काम होइन र? आज देशभरि स्वास्थ्य बिमाको कुरो चलिरहेको छ। अघि महामन्त्री गगन कुमार थापा यहाँ बोल्दै हुनुहुन्थ्यो, उनी गगन कुमार थापा हो जसले संसदमा उभिएर हरेक नेपाली नागरिकले स्वास्थ्यको हक प्राप्त गर्नुपर्छ र बिमाको सुविधा प्राप्त गर्नुपर्छ भनेर कानुन पढेर सुनाउँदै गर्दा उनी गगन कुमार थापा हो। तपाईहरूलाई थाहा छ, त्यो स्वास्थ्य बिमा राष्ट्रभरि पुग्दै गर्दाखेरि सुरुवात भएको केही थोरै पाइलट प्रोजेक्ट भएको जिल्लामध्ये एउटा जिल्ला इलाम पनि हो। इलाम त्यसैले विगतमा भन्दा केही न केही बदली, केही बदलावको कुरो आएको छ। खानेपानी हिजो 30% इलामेलीको घरमा पुगेको थियो, आज 90% भन्दा बढी इलामेलीहरू पानीको पहुँचमा पुग्नु भएको छ। मैले तपाईँहरूलाई भने केही ठुला परियोजना भने मङ्गलबारेको शान्ति डाँडामा, साखेजुङमा, चमैतामा, इलाम बजारमा, बृहत खानेपानी परियोजनाहरू यस बीचमा बनेका छन्। त्यसैले आज चुनावको बेलामा सङ्कल्प गरौँ। म अन्य राजनीतिक दलका मित्रहरूलाई पनि अपिल र आग्रह गर्न चाहन्छु, हामी जो जो दल छौँ एउटाले अर्कोलाई आलोचना र गाली गर्ने कुरा छोडिराखेर हामीले सङ्कल्प गरौँ, यो निर्वाचन पछाडि वैशाख 18 को परिणाम पछाडि हामी फेरि पनि एक ठाउँमा उभिनेछौँ। देशमा शान्ति भएको छ, देशमा संविधान आएको छ। शान्ति र संविधान नभएको बेलामा, देशमा हिंसा भएको बेलामा, द्वन्द्व भएको बेलामा पनि इलाममा यतिको विकास भयो भने इलाम विकासमा अब पछि पर्नुहुन्न, इलाम अब जुरुक्क उठ्नुपर्छ र चियाको एउटा पहिचानलाई विश्वव्यापी रूपमा ब्रान्डिङ गरेर स्थापित गर्दै इलामले राष्ट्रिय रूपमा पनि एउटा समुन्नत जिल्लाको रूपमा अघि जानका लागि एउटा अवसरलाई उपयोग गरेर अब जानुपर्छ। जब इलाम भन्छ, जब इलाम मुस्कुराउँछ, तब सबैले मुस्कुराएको अनुभूति हामी गर्न पाउँछौँ, सबैले हामीले समुन्नतिको लाभ लिन पाउँछौँ। मैले विगतमा भएका यति कुरा भनिसकेपछि मैले थोरै कुरा, म लामो भन्दिनँ, अघि महामन्त्री गगन थापाले र अरू साथीहरूले धेरै भनिसक्नु भएको छ, कार्यक्रम लामो भइसकेको छ, गाउँ फर्किनुहोस्। म दुईटा तिनवटा बुँदामा थप कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु। एउटा बुँदा, गएकोचोटि निर्वाचनमा आउँदै गर्दा त काङ्ग्रेस सँगसँगै भित्तामा हँस्य हथौडाको चिन्ह पनि थियो, काङ्ग्रेस सँगसँगै माओवादी पार्टी पनि थियो। आज त माओवादी पार्टी छैन, फरक आएको छ। काङ्ग्रेस र माओवादी सहितको गठबन्धनको सरकार अस्ति फागुन 20 सम्म थियो, अहिले त त्यो सरकार छैन। तपाईहरुलाई चासो छ कि सरकार किन टुट्यो? यहाँनिर उभिएर काङ्ग्रेस र माओवादीको गठबन्धन किन टुट्यो, हाम्रो साथ किन छुट्यो भन्ने सन्दर्भमा म कुनै व्याख्या लामो गर्न चाहन्न। तपाईहरुको जे जे बुझाइ छ त्यही बुझाइमा छोड्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री भन्नुहुन्छ यो गठबन्धन टुट्नुमा काङ्ग्रेसको दोष छ। काङ्ग्रेसले विश्लेषण गर्दा भन्छ यो गठबन्धन टुट्नुमा सम्माननीय प्रधानमन्त्रीको दोष छ। म यो विषयलाई लामो बहसमा जान चाहन्न, मात्रै के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टी एक्लै निर्वाचनमा रुख चुनाव चिन्ह लिएर खडा छ। यो एक्लै खडा भएको बेलामा त्यो दिन बिर्सिन मिल्दैन। हामीले भनिरहेका थियौँ रुख त छँदैछ, हे आदरणीय आमा बुवा दिदी बहिनीहरू, रुख चुनाव चिन्ह त छँदैछ, तर हँस्य हथौडामा पनि भोट दिनुहोला। माओवादीको मित्रहरू पनि भन्दै हुनुहुन्थ्यो हँस्य हथौडा त छँदैछ, तर रुख चिन्हमा पनि मत दिनुहोला। बाचा गऱ्यौँ, कसम खायौँ, क्रिया खायौँ, 5 वर्ष होइन उस्तै परे हामी 10 वर्षसम्म टुट्दैनौँ भनेर, तर हामी टुट्यो गठबन्धन। त्यसैले यो बेलामा दोषी जो हौला, तर हाम्रो अनुभवले के बतायो भन्दा हाम्रो मात्रै अनुभव होइन, यो माओवादीको पनि अनुभव हो। यो त्यो अनुभवले के बतायो भन्दा चुनावभन्दा अगाडिको प्री पोल एलायन्स भनेर जो भन्छ त्यो गलत हुँदो रहेछ। बाचाबन्धन गर्यो, सात फेरा घुम्यो, कैसक्ता त डिभोर्स भइगयो। त्यसकारण निर्वाचनमा गर्ने एलायन्स भन्ने कुरा गलत भन्ने प्रमाणित भइसकेपछि यो बेलामा मैले केही माओवादी मित्रहरूसँग कुरा गर्दै गर्दा पनि भने हामी त अप्ठ्यारोमा परेका छौँ। गठबन्धन एकाएक टुट्यो, भोट अब एमालेलाई हाल्नु भन्ने हामीलाई निर्देशन आएको छ, उर्दी आएको छ, तर हामीले त 5 वर्षका लागि रुख चिन्हलाई त भोट दिइसकेका थियौँ। मङ्सिरको 4 गते पानी समाएर दान गरे जस्तो गरेर 5 वर्षका लागि त रुख चुनाव चिन्हलाई मत उहाँहरूले दिइसक्नु भएको थियो। अब यो बेलामा 5 वर्षलाई दान गरिसकेको जिनिस अर्कोलाई दान गर्ने कुरा निश्चय नै माओवादी साथीहरूको लागि अप्ठ्यारो कुरा छ। त्यसैले मैले माओवादी साथीहरूलाई विनम्रतापूर्वक अपिल र आग्रह गर्न चाहन्छु कि यो शान्ति प्रक्रियालाई अगाडि बढाउँदै गर्दा हिजो माओवादीले विद्रोह गरेर अगाडि जाँदै गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेर कमरेड प्रचण्ड सँगसँगै उभिएर यो शान्ति प्रक्रियाले पूर्णता प्राप्त गरेको हो। फेरि पनि गठबन्धन यो रहला, गठबन्धन यो टुट्ला, सरकारमा भएको बाहिरिएलान्, बाहिरका हामी भित्र जाउँला, यो आजको छलफलको विषयवस्तु होइन। काङ्ग्रेस पार्टी निर्वाचनमा जाँदै गर्दा मात्रै माओवादी साथीहरूलाई विनम्रतापूर्वक अपिल छानबिन गर्दै गरेको कोही माथि मुद्दा छ, जो माथि मुद्दा गरेर छानबिन गरिँदैछ उसैको अघिल्तिर हाकिम भएर आइपुगिसकेपछि स्वाभाविक छ कि डिएसपीले गर्ने छानबिन कमजोर भएर जान्छ। हामीले भन्यौँ ऊर्जा छ, नयाँ दल हो, उत्साह छ, हामी ऊर्जालाई सम्मान गर्छौँ। राजनीतिमा प्रतिस्पर्धा हुन्छ, जितार हुन्छ, यो ठुलो कुरो होइन। नयाँ दललाई, नयाँ उत्साहलाई स्वागत गर्ने हो। गृहमन्त्री बन्नुभएको छ, काम गर्नुपर्छ गृहमन्त्रीज्यू, बधाई छ। यसमा हामीले उहाँलाई असहयोग गर्नुपर्ने, अप्ठ्यारो पार्नुपर्ने कुरो केही पनि छैन। तर उहाँले किन नभन्ने, यो देशको प्रत्येक भ्रष्टाचारको छानबिन हुनुपर्छ। काङ्ग्रेसका उपसभापति र दुईटा सहमहामन्त्रीले संसदमा लेखेर 46 सालदेखि यताको सबै मन्त्री भएका, सांसद भएका सबै नेताहरूको छानबिन गरौँ भनेर राख्नु भएको छ। त्यो छानबिनको फाइल खोल्दै गर्दा गृहमन्त्रीले किन नभन्ने, म पुरानो दलको नेताहरू जस्तो होइन, काङ्ग्रेस एमाले माओवादी जस्तो होइन, अरूले चाहिँ अरूको मात्रै छानबिन गरौँ भन्छन्, म त्यस्तो नेता हो, ल्याउनुहोस् पहिला मेरै छानबिन गरौँ भनेर उहाँले भन्न किन नसके? आज त्यो छानबिन गर्ने कुरालाई उहाँ भन्नुहुन्छ सहकारी ठगी भएको हो कि होइन भन्दा हो, छानबिन गरौँ कि नगरौँ? नगरौँ। सहकारीको पैसा कम्पनीमा हाल्न पाइन्छ कि पाइँदैन भन्दा पाइन्न। छानबिन गरौँ न त त्यसो भए, सहकारीको पैसा कम्पनीमा आएको हो कि होइन भन्दा किन छानबिन? 100बाट नाम उठेका 5वटा सहकारीको 80 करोड रुपियाँ गोर्खा मिडियामा हालिएको हो कि होइन? 100बाट नाम उठेका सूर्यदर्शन सहकारीदेखि सानो पहिला सहकारीदेखि 5वटा 100बाट नाम उठेका सहकारीहरूको पैसा 80 करोड रुपियाँ तपाईँले काम गरेको गोर्खा मिडिया नेटवर्कमा हालिएको हो कि होइन भन्दा हो। छानबिन गरौँ त भन्दा किन छानबिन? के को छानबिन? कुन छानबिन? कुन पैसा? ए बाबा, जीबी राईजी अध्यक्ष भएको बेला तपाईँ टिभीको कार्यक्रम चलाउनुहुन्थ्यो, कार्यक्रम चलाउने मात्रै होइन, एमडी पनि हुनुहुन्थ्यो, एमडी मात्रै होइन सञ्चालक हुनुहुन्थ्यो, हो कि होइन भन्दा हो। यो इलामको कसैलाई थाहा छ कि छैन? थाहा छैन कि छैन? सम्झिनुहोस्, त्यो टेलिभिजन थियो, त्यो टेलिभिजनमा म बोल्नुहुन्थ्यो, बोल्ने मात्रै होइन मालिक हुनुहुन्थ्यो। 80 करोड रुपियाँ त्यहाँ आयो, आज त्यो टेलिभिजन बन्द भयो, 80 करोड रुपियाँ कहाँ गयो? थियो कि थिएन? थियो। आएको हो कि होइन? हो। छानबिन गराउनु भन्दा कुन छानबिन? किन छानबिन? इलामको एउटा गाउँको सोझो एउटा राई दाजुले 5000 रुपियाँ कसैको खायो भनेर चौकीमा मुद्दा पर्यो भने चौकीको प्रहरी गएर लिएर आएर कारवाही हुनुपर्ने, अनि काङ्ग्रेस, एमाले, माओवादी या रासोपा कसैको नेतालाई 80-80 करोडको मुद्दा हुँदै गर्दा पुलिसले सलट ठोकेर बस्नुपर्ने, छानबिन नहुनुपर्ने, के यही हो लोकतन्त्र तपाईँ हामीले परिकल्पना गरेको? त्यसैले जीबी राईजी मालिक, रविजी पनि मालिक, आदरणीय मित्र नै हुनुहुन्छ, साथी नै हुनुहुन्छ रविजी, बसुट पनि हुन्छ, कुराकानी पनि हुन्छ। हामीले सोध्यौँ पनि, ए यार एउटा मालिकलाई चाहिँ रेड कर्नर नोटिस पक्रेर ले बाहिरबाट, अर्को मालिकलाई चाहिँ रेड कार्पेट, एउटा मालिकलाई चाहिँ प्रहरीले भेटिसक्दा पक्राउ गर्नुपर्ने, अर्को मालिकलाई चाहिँ देखिसक्दा सलाम ठोक्नुपर्ने, यो कहाँको न्याय हो? अहिले त्यो टेलिभिजन बन्द भइसक्यो, 80 करोड रुपियाँ डुबेको छ। काङ्ग्रेसलाई भोट दिन जो चाहनुहुन्न होला यो कुरा सुन्दै गर्दा त्यसमा हामी दुःख व्यक्त गर्दैनौँ, तर सम्झिनुहोला, मकै पोल्दै गरेकी एउटी आमाले दिनभरि मकै पोलेर छोरा र छोरीको घाँस पुर्याएर अनि आफ्नो घाँस चाहिँ कटाइराखेर त्यो घाँसको पैसा लगेर सहकारीमा हालेको पैसा लुटिएको छ भने इलाम चाहिँ छैन भनेर भन्न सक्छ? जुत्ता सिउँदै गर्दा, कसैको खुट्टाको जुत्तामा पालिस लाउँदै गर्दा जम्मा गरेको पैसाले दिनभरि अर्काको खुट्टा समातेर पालिस गरेको पैसाले घरमा लगेर दाल चामल छोरी छोरा श्रीमती आमालाई खुवाउँदै गर्दा अनि आफ्नै चाहिँ घाँस अलिकति काटिराखेर लगेर सहकारीमा जम्मा गरेको पैसा लुटिराखेर कहीँ कतै छानबिनै हुनु हुँदैन भन्छ भने के इलाम छानबिन हुनु हुँदैन भन्छ? म आज इलामलाई यो प्रश्न तपाईँहरूलाई सोध्न पनि आएको। अनि यो पनि भन्यौँ हामीले, मित्र त्यो टिभीमा काम गर्ने र त्यो टिभीको मालिक भएको रवि लामिछाने कतै अर्कै पो थियो कि छानबिन गरौँ, अर्को पनि त हुनसक्छ। हामी त सिरियल हेरिरहेको छौँ नि, अनुहार मिलेको फिल्ममा हुन्छ नि, बा त्यो पो हो कि। त्यसैले यो प्रश्नलाई पनि म यति नै उठाउन चाहन्छु। अनि यहाँनिर एउटा कुरा जोड्न चाहन्छु, सहकारीको ठगी त हो कि होइन छानबिन गरेर भनौँला, तर सङ्घीयतामा ठगी तपाईँहरूलाई म उदाहरण दिन्छु, धैर्यतापूर्वक सुन्नुहोला। सहकारीको ठगी हो होइन भन्ने कुरो छानबिन गर्नुपर्छ, तर सङ्घीयतामा ठगी हो कि होइन सिधा क्लियर छ। उम्मेदवार उठाउँदै गर्दा उम्मेदवारलाई सोध्नुभयो, उम्मेदवारले भन्नुभयो अरे म त रासोपाको उम्मेदवार हुने हो भने मेरो त पहिचानको मुद्दा छ, मेरो त सङ्घीयताको मुद्दा छ। जो साथी उम्मेदवार बन्नुभयो उहाँले पहिला भन्नुभएको छ, अनि उहाँहरूले छलफल गरेपछि होइन हामी सङ्घीयता मान्छौँ, पहिचान मान्छौँ, तपाईँ उम्मेदवार बनिदिनुहोस्। माओवादी पार्टीबाट ल्याइराखेर एउटा मित्रलाई उम्मेदवार बनाउनु भयो, उम्मेदवारलाई शुभकामना छ। तर यसो सम्झिनुहोस् त, सङ्घीयतामा प्रतिबद्ध भएको दलले प्रदेश सांसदको उम्मेदवार उठाउँछ कि उठाउँदैन? चुनाव दुई ठाउँमा हुँदैछ, एउटा इलामको क्षेत्र नम्बर 2 मा, अर्को बझाङको प्रदेश सभामा। बझाङको प्रदेश सभामा सोधेर हेर्नुहोस् त उम्मेदवार उठाइएको छ कि छैन। इलाममा आएर भन्ने हामी तपाईँहरूको पहिचानलाई मान्छौँ, इलाममा आएर भन्ने सङ्घीयतालाई बलियो बनाउने कानुन बनाउन चाहन्छौँ, अनि बझाङमा खोइ तपाईँको उम्मेदवार भनेर भन्दै गर्दा एकजना युवा मित्रले भन्नुभयो मलाई अस्ति, हामी एउटा युवा मित्रसँग छलफलमा बसेका थियौँ, युवा मित्रले भन्नुभयो अब नलाग्नु लागिहाल्यो, यो पुरानो दल काङ्ग्रेसले हाम्रो पारा लाउला जस्तो छैन भनेर लागिहाल्यो, तर लाग्दै गर्दा के कुरा पनि हाम्रो शर्त थियो भने सङ्घीयता र पहिचानको कुरा पनि शर्त थियो। लाग्न चाहिँ लागिहाल्यो उता, अहिले सुनेको त बझाङमा त उम्मेदवारै छैनन् अरे, सिधै सहकारी ठगी भन्दा पनि सङ्घीयतामा ठुलो ठगी गरेछन् दाइ। अब कुद्न चाहिँ उता कुदिएको छ, फर्केर आउँदा तुरुन्तै लाज हुन्छ, पार्टीमा फर्क्यो भने पनि राम्रो नहोला, कुद्न चाहिँ उतै कुदिन्छ, तर वैशाखको 15 गते रुख चुनाव चिन्हमा ड्यामसँग भोट ठोकिन्छ भन्ने कुरा चाहिँ उहाँले बोल्नु भएको छ। धेरैले आज त्यो खालको मनोविज्ञान राख्नुभएको मैले पाएको छु। त्यसैले तपाईँहरू सबैलाई मेरो अन्तिममा आग्रह छ, फेरि पनि आग्रह छ, इलाममा केही भएको छैन भन्ने कुरा भन्दै आएको साथीहरूको बिचमा केही भएको छ भन्ने कुरा हामी भन्दै आएका छौँ। केही भएको कुराको जगमा इलामको चियाको ब्रान्डिङ गरेर जाने सन्दर्भ होस्, इलामको पहिचान बढाएर जाने सन्दर्भ होस्, यहाँनिर अहिले इलाम इलाम भनेर हाम्रा उम्मेदवारले प्रस्तावित गरेको कार्ययोजना होस्, यो पानी पर्न लागेको मौसमको बेलामा पनि मैले लामो नभनिकन यति मात्रै चाहिँ आग्रह गर्छु, सायद भगवान इन्द्रले पनि काङ्ग्रेसको विजयको लागि शुभेच्छा राख्नको होला, कुनै गरम नभइकन शीतल मौसम बनाइराखेर पानीले थोरै थोरै स्वागत गरेको होला। मैले अभिव्यक्ति टुङ्ग्याउनु पर्छ भन्ने तपाईँहरूको यो बेलामा मैले अनुभूति गर्दै गर्दा म केवल यति आग्रह गर्न चाहन्छु अन्तिममा कि तपाईँ हामी सबैले यो वैशाख 15 को लागि सब एक ढिका भएर जुट्नु छ। खुला सभा भए पनि मैले यति चाहिँ भन्नै पर्छ, यहाँ पार्टीका साथीहरू वडा वडामा प्रतिनिधि भएर विभिन्न समुदायमा प्रतिनिधि भएर जानुभएको छ। सबैले एक ढिका भएर जुटेर गाउँमा कार्य गर्नु छ, गाउँमा कार्य गरिराखेर परिणाम ल्याउने कुरामा जानु छ। वैशाख 15 गते नजिकिँदैछ, अब केही समयको विषय मात्रै हो। तपाईँहरू सबैले दृढता राख्नुहुनेछ। एउटा बलियो काङ्ग्रेसलाई बनाइराखेर मुलुकलाई समन्वय गरेर हामीले जानु छ। अरू दलको मञ्चमा जाँदै गर्दा सोझै गालीको कुरो, पुरानो दलको दिन गए भनिदिएको कुरो या पहिचानको विरोध गरेको कुरा मात्रै हुन्छ। काङ्ग्रेसले पहिचानको पनि कुरालाई समेट्नु छ, नयाँको भावनालाई पनि सुन्नु छ, देश मधेसको सबै भावनालाई गाँसेर जानु छ। त्यसैले यो बेलामा एउटा जाँगर राखौँ कि हामी सबै एक ढिका भएर बाँकी समय जुट्नेछौँ। वैशाख 15 गते रुख चुनाव चिन्हलाई विजय गराउनेछौँ। तपाईँहरू सबैले गाउँमा यो अवधिको बिचमा रात दिन मेहनत गर्नुभयो भने वैशाखको 14 गते राति सुत्दै गर्दाखेरि अर्कै चुनाव चिन्ह भनेर बोलेर हिँडेको साथी पनि, अर्कै चुनाव चिन्ह भनेर बोकेर हिँडेको साथी पनि वैशाखको 15 गते बिहान बिउजिँदै गर्दा रुख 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 भन्दै बिउजिनेछ। आफ्नो घरको छानामा अरू नै पार्टीको झन्डा राखिरहनु होला, आफ्नो घरको छानामा अरू नै पार्टीले झन्डा टाँगे भने टाँगिरहन दिनुहोला, तर एक ढिका भएर यो निर्वाचनमा विजयी गराउने अभियानमा लाग्नुहोला। यही अपिल आग्रह गर्दै एकपटक पुरै एकपटक सबैलाई हात उठाइदिन अनुरोध गर्दछु। आग्रह गर्न चाहन्छ, मङ्सिर 4 गतेका दिन रुख चुनाव चिन्हमा मत दिएर तपाईँले गरेको विश्वासलाई अहिले केन्द्रले फिर्ता लियो होला। गठबन्धनको सन्दर्भमा केन्द्रले भन्यो होला हामी काङ्ग्रेससँग गठबन्धनमा रहेनौँ भनेर भन्यो होला, तर इलामका साथीहरूले दिनुभएको मत गोर्खाका कमरेड प्रचण्डले दिनुभएको होइन मत, चितवनका रामबहादुर थापा बादलले दिनुभएको होइन मत, दिनुभएको मत माओवादीका साथीहरू इलामकाले नै हो। म इलामका साथीहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, तपाईँहरूको चुनाव चिन्ह हँसिया हथौडा मतपत्रमा छैन, नबिर्सिनु होला। मङ्सिर 4 को बेलामा सँगसँगै अँगालो मारेर मितेरी साइनो गरेर गएको रुख चुनाव चिन्ह तपाईँको लागि पनि एउटा चुनाव चिन्हको रूपमा मैदानमा छ। यो निर्वाचनमा जाँदै गर्दा मतदाताले पनि, पार्टीका साथीहरूले पनि माथिबाट नेताहरूले जे जे उर्दी गर्छन् त्यही त्यही यताकाले उतालाई, उताकाले उतालाई भोट हाल्ने कुरो अस्वीकार भनेर भन्ने हो भने एक्लै उभिएको काङ्ग्रेसलाई मत दिँदै गर्दा राजनीतिमा त्यो संस्कृतिलाई बल पुग्छ। एक्लै एक्लै राजनीतिक दलहरूको प्रतिस्पर्धाको संस्कृतिलाई बल पुग्छ। यदि एक ठाउँमै अरू दलहरू पनि गाँसेर जाने कुरोलाई विजय गराउने हो भने त्यही प्रकारको अपसंस्कृतिलाई बल पुग्छ। यो बेलामा छनौट कसले गर्ने? माओवादी साथीहरूले गर्ने हो। मैले बोलेको अभिव्यक्तिलाई सुनिरहनु भएको छ भने छातीमा हात राखेर आँखा चिम्म गरेर मङ्सिरको 4 को बेलामा गरेको वचनलाई सम्झिनलाई अपिल गर्नका लागि म आएको छु। म कुनै तिक्ततामाथि केन्द्रको सन्दर्भमा गठबन्धन किन टुट्यो, कसले गर्दा टुट्यो, यसमा कसको सही छ कसको गल्ती छ, यो विषयमा अहिले म जान चाहन्न। म मात्रै मङ्सिर 4 को त्यो बाचा, मङ्सिर 4 मा गरिएको क्रिया, हामीले खाएको कसम, मङ्सिर 4 को बेलामा घुमेको सात फेरा, मङ्सिर 4 को बेलामा गरिएको सहकार्य आज म सम्झाउन चाहन्छु। गठबन्धन त हो भने जनताको बिचमा गएर हिजो मत दिँदै गर्दा गरिएको गठबन्धन हो नि। केन्द्रमा कुन कुन हाम्रा बिचमा कुरा मिलेन, अनुहारमा हाम्रा के कुरामा भाव मिलेन, यी कुराको चिज भनेको फरक चिज हो। त्यसैले इलामका साथीहरूले निर्णय गर्दै गर्दा यो निर्णयलाई गम्भीरतापूर्वक गर्नुहुन्छ, म अपिल र आग्रह गर्न चाहन्छु। यो पहिलो विषय। दोस्रो, आज पहिचानको प्रश्न उठिरहेको छ। कैयौँलाई मैले हेर्छु कतिपय दल पहिचानको कुरै सुन्न चाहनुहुन्न। खास गरी मलाई नेकपा एमालेलाई विनम्रतापूर्वक अपिल गर्नु छ। एमालेका साथीहरूलाई, इलामको साथीहरूलाई मेरो केही भन्नु छैन। यहाँका साथीहरू म जान्दछु यो भूगोलको भावनालाई, यो एउटा पुरानो एउटा संस्कार संस्कृतिमा बनेको बसेको मिलेर बसेको भूगोलमा एउटा पहिचानको जे प्रश्न उठेको छ यसलाई सम्बोधन गरेर जानुपर्छ भन्ने सन्दर्भमा इलामको मतदाता एमालेलाई मत दिने मतदाताहरू पनि हुनुहुन्छ, पक्कै पनि हुनुहुन्छ, म यो जान्दछु। म मात्रै आग्रह गर्न चाहन्छु केन्द्रको नेतृत्वलाई, केन्द्रको नेतृत्व यहाँ आउनुहुन्छ, इलाममा एमालेका साथीहरूलाई भेला गर्नुहुन्छ, सयौँको सङ्ख्यामा भेला हुनुहुन्छ, अनि मुठी बटारी राखेर कसैले मागेर मात्रै पहिचान प्राप्त हुँदैन। यो भूगोलको कुरो हामीले जान्दछौँ भन्नुहुन्छ। यो भूगोलको कुरो जान्ने भनेको बाहिरबाट आएका कमरेड केपी ओलीहरू या बाहिरबाट आएका विश्वप्रकाश शर्माहरू होइन, यही इलाममा सास फेर्नेहरू, यही इलाममा बाँच्नेहरू, उहाँहरूले जान्ने कुरा हो। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस पार्टीलाई भरोसा गर्नलाई पहिचान खोजिरहनुभएका साथीहरूलाई अपिल आग्रह मेरो छ। त्यो संसदमा 80-90को सङ्ख्यामा रहेको नेपाली काङ्ग्रेस पार्टी, सिँगै काङ्ग्रेस पार्टीले एउटा धारणा बनाउँदा अनि त्यो धारणा सँगसँगै नेकपा एमालेलाई पनि गाँसेर जाँदा, त्यो धारणा सँगसँगै माओवादी पनि उभिँदा अनि हामीले सङ्घीयताको सन्दर्भमा उठेका प्रश्नहरू हल गर्न सक्छौँ, पहिचानका विषयहरूलाई हल गर्न सक्छौँ। कति बेला लागेको छ होइन पहिचानको कुरो त अमुक एकजना साथीलाई मत दिएर जिताएर गएपछि पहिचान प्राप्त हुन्छ। यो लोकतन्त्र हो आदरणीय मित्रहरू। लोकतन्त्रमा एकजना व्यक्तिको कुराको सुनवाई निश्चय नै हुनुपर्छ, तर पनि प्रभाव निर्णायक भूमिका कसको हुन्छ भन्दा जसले ठुलो सङ्ख्याको प्रतिनिधित्व गर्दछ। नेपाली काङ्ग्रेस पार्टीलाई त्यसैले पहिचानको सन्दर्भमा धेरै टाढा सोच्नुपर्ने जरुरी छैन। ल एकछिनलाई सम्झिनुहोस् त, 15 सालमा जब पहिलोचोटि जनताको सरकार बन्यो, पाँचथरको लिम्बूको छोरासँगै भोजपुरको राईको छोरा मन्त्री बन्दै गर्दा के काङ्ग्रेस छैन नेतृत्व गर्ने? भोजपुरको राईको छोरासँगै सिराहाको मधेसीको छोरा बन्दै गर्दा के काङ्ग्रेस छैन नेतृत्व गर्ने? प्रेमराज आङदाङबे पाँचथरबाट मन्त्री हुँदै गर्दा, भोजपुरबाट दिवान सिंह राईको छोरो मन्त्री हुँदै गर्दा, सिराबाट सूर्यनाथ लालदास यादव मन्त्री हुँदै गर्दा, काठमाडौँबाट नेवारको छोरो गणेशमान सिंह मन्त्री हुँदै गर्दा, रामनारायण मिश्र महोत्तरीबाट मन्त्री हुँदै गर्दा, पोखरा जाँदै गर्दा गुरुङको छोरो जमान सिंह गुरुङ र मिनबहादुर गुरुङ मन्त्री हुँदै गर्दा, पोखराबाट उत्तरमा जाँदै गर्दा थकालीको छोरो योगेन्द्रमान शेरचन मन्त्री हुँदै गर्दा, त्यहाँबाट अझै पश्चिम जाँदै गर्दा परशुनारायण चौधरी दाङबाट मन्त्री हुँदै गर्दा, अझै त्यहाँबाट पनि पश्चिम जाँदै गर्दा द्वारिका देवी ठकुरानी महिला एसियाकै पहिलो महिला मन्त्री हुँदै गर्दा के यो भिन्न भिन्न समुदायलाई गाँसी राखेर देश भनेको एउटा समुदाय एउटा जातिको मात्रै होइन, सबै जातिको पहिचानलाई सँगसँगै लिएर जानुपर्छ भन्ने सङ्घकोष काङ्ग्रेसले गरेको हो कि होइन? त्यसैले काङ्ग्रेस त्यो विषयको सन्दर्भमा फेरि पनि प्रतिबद्धता व्यक्त गर्न आएको छ। आज सङ्घीयताको सवालमा म यहीँबाट मधेसको आन्दोलनमा शहादत गर्ने शहीदहरूलाई सम्झिन चाहन्छु। मधेस आन्दोलनले नै निर्णायक भूमिका गरेको हो। नेपाली काङ्ग्रेस पार्टी त्यो धारणामा प्रष्ट थियो, तर हामी गएनौँ त्यसमा, एमाले पनि गएन त्यसमा, माओवादी पनि गएन त्यसमा। अन्तरिम संविधान बनेपछि मधेसमा विद्रोह भयो, दर्जनौले शहादत दिनुभयो। अनि मधेस आन्दोलनले सङ्घीयता नमानिकन मान्दैनौँ भनिसकेपछि गिरिजाप्रसाद कोइरालाले बालुवाटारमा बोलाएर मधेसमा गोली चलेर आफन्तहरूको यसरी मारिने क्रमभन्दा पनि सङ्घीयतामा देशलाई लिएर जानुपर्छ भनेर निर्णायक नेतृत्व र निर्णायक टुङ्गोमा गिरिजाप्रसाद कोइरालाले पुर्याउनु भयो र देश आज सङ्घीयतामा गयो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले चाहे बीपीको पालामा त्यसरी सुरु गरिएको विषय होस् या पछिल्लो कालखण्डमा आइपुग्दाको विषय होस्, त्यसैले यो प्रदेशको नामाकरण हुँदै गर्दाखेरि भइसकेपछिको विवादमा हामी सम्झिरहेका छौँ कि एकजना युवाले शहादत प्राप्त गरिसक्नुभयो। एकजना युवाले शहादत प्राप्त गरिसकेपछि हामीले थाहै नपाए जस्तो गरेर नेकपा एमालेका अध्यक्ष बेला बेला कहिले ताप्लेजुङतिर, कहिले इलामतिर, कहिले पाँचथरतिर कार्यक्रममा जाँदै गर्दा ढुङ्गा मुढा भए हुँदै गर्छ, तर म भिडेर जाने हो, नमान्ने जाने भन्ने खालको कुरो काङ्ग्रेस छैन। काङ्ग्रेस यसमा नम्रतापूर्वक उठेको भावनालाई कसरी विश्वासमा लिएर जाने भन्ने क्रममा छ। त्यसैले काङ्ग्रेसको 14वटा जिल्ला सभापतिले दिनुभएको वक्तव्य पनि तपाईँहरूलाई सम्झना छ।
नेपाली काङ्ग्रेसको यो प्रदेशका सभापति उद्धव थापा लगायत कार्य समितिले एउटा फरक ढङ्गको धारणा बनाइराखेर यसलाई समाधान गरेर जानुपर्छ भनेर गरेको निर्णय पनि तपाईहरुलाई थाहा छ। वर्तमान मुख्यमन्त्री केदार कार्कीको नेतृत्वको सरकारले वार्ता र संवादको प्रक्रियाबाट यसलाई मिलाएर जानुपर्छ भन्ने कुरा भनिरहनु भएको छ। त्यसैले आज पहिचानको कुरा गर्दै गर्दाखेरि कहीँ सुन्नै नचाहने दलका मित्रहरूले केन्द्रीय नेताहरूलाई पुर्याइदिनु भयो भने विश्वप्रकाशले दिएको उदाहरण भनेर भनिदिनु होला। यो नेको इन्सुरेन्स लेखेर लेखिएको बिल्डिङ बलियो छ नि, यो के कारण बलियो छ? यो घर के कारण बलियो छ या यो एनआइसी एसिया लेखिएको यो बिल्डिङ बलियो छ भन्दै गर्दा के कारण बलियो छ भन्यो भने धेरैले भन्नुहुन्छ बलियो रडको प्रयोग भएको छ, बलियो इँटाको प्रयोग भएको छ, त्यसैले बलियो छ। निश्चय नै राम्रो इँटाको राम्रो रडको प्रयोग भएको छ अनि बलियो छ। तर रड र इँटाले मात्रै यो बलियो भएको होइन। यसमा रड र इँटा मात्रै छैन, यसमा राम्रो सिमेन्ट पनि होला। सिमेन्ट मात्रै होइन, त्यहाँनिर अलिकति बालुवा पनि होला। बालुवाको घर बलियो हुँदैन हामी जान्दछौँ, तर बालुवा बेगर पनि यो प्रकारको घरहरू बलियो हुँदैन, हामी त्यो पनि जान्दछौँ। बालुवा मात्रै होइन, त्यहाँ अलिकति पानी पनि मिसिएको छ। पानी मात्रै होइन, त्यहाँ ज्यामीको पसिना पनि मिसिएको छ। आज पहिचान खोज्नेहरूले त्यही पसिना त्यहाँको पहिचान खोजे भने, त्यही अलिकति पास पसिनाको मूल्य खोजे भने कुनै गलत कुरा उठाइरहेको होइन।